हुन्छ, सबैजनालाई जय मसीह छ अनि स्वागत छ तपाईँलाई हाम्रो यो प्रार्थनामा। तपाईँ जना च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ। धेरैभन्दा धेरै भिडियोलाई सेयर गर्नु, कमेन्टमा प्रार्थना विषय राख्न नबिर्सिनु होला अनि च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई चाहिँ लाइक गर्न नबिर्सिनु होला। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ, तर प्रार्थनामा जान अगाडि हामी परमेश्वरको वचनलाई हेर्नेछौँ। आजको वचनद्वारा म तपाईँलाई सिकाउन चाहन्छु मेरो प्रियहरू कि तपाईँको जीवनमा आजको वचनले नि तपाईँको जीवनमा गवाही प्रकट हुन्छ, गवाही। आमेन। अनि त्यो गवाही कसरी प्रकट हुन्छ त? आज म तपाईँलाई यस्तो दबाई दिन्छु जसले गर्दा तपाईँको जीवनमा गवाही सिम्पली निस्किन्छ। आमेन। कसरी निस्किन्छ भन्दा सजिलै किसिमले निस्किन्छ। त्यो कारणले आजको वचनलाई तपाईँ ध्यान दिएर सुन्न सक्नुहुन्छ। अनि पहिलो कुरा मेरो प्रियहरू, हामीले जब बाइबल पढ्छौँ, आज मैले तपाईँलाई के सिकाउँदैछु भन्दा मैले अब मण्डलीमा पनि यो कुरा अलिकति सिकाएको थिएँ। दुईवटा कुरा, पहिलो कुरा राईको दाना, दोस्रो कुरा किम्बुको रुख। आमेन। अनि यी दुईटा कुराद्वारा आज म तपाईँलाई बाइबलको एउटा रहस्य बुझाउँछु जसले गर्दा तपाईँको लाइफ सेम रहँदैन, तपाईँको जीवनमा गवाही प्रकट हुनेछ येशूको नाउँमा। आमेन। त्यो कारणले त्यो दबाई के हो त एक्ज्याक्टली हामी पहिला बुझौँ। नम्बर वानमा तपाईँले यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्दा राईको दाना जस्तो विश्वास भनेर प्रभु येशूले भन्नुहुन्छ। अब यो राईको दाना जस्तो विश्वास भनेर के बुझ्ने त हामीले? के बुझ्न सकिन्छ हामीले? राईको दाना जतिको विश्वास भनेर हामीले के बुझ्न सकिन्छ भन्ने कुरा हो। अब राईको दाना जतिको विश्वास भनेर हामीले बुझ्नुपर्ने यहाँनिर के छ भन्नुहुन्छ भने सानो थोरै राईको दाना जत्रो विश्वास भन्न पनि खोज्या हो, तर राईको दानाले हामीलाई बुझाउँछ के भन्दा राईको दाना फल्ने विश्वास हो। हेर्दाखेरि भलै त सानो किन नहोस्, तर त्यो प्रशस्तै त्यसले चाहिँ फल दिन्छ। त्यो फुटेर जब कुहिएर जब फुटेर निस्किन्छ नि, त्यसले फल चाहिँ फलाउने काम गर्छ मेरो प्रियहरू। अनि परमेश्वरलाई आज चाहिएको त्यो फल फलाउने विश्वास हो। तपाईँको र मेरो जीवनमा जुन विश्वासहरू छ नर्मल त्यो होइन, उहाँलाई चाहिएको फल फलाउने, तपाईँको र मेरो जीवनमा फल्ने विश्वास है। अनि किम्बुको रुख भनेर पनि प्रभु येशूले उदाहरण दिनुहुन्छ। त्यो चाहिँ के हो त वास्तवमा, त्यो पनि हामीले बुझ्नुपर्छ। किम्बुको रुखको वास्तवमा जरा चाहिँ मेरो प्रियहरू धेरै गहिरो हुन्छ। यदि राम्रै खालको हो भने, अब माटोसाटो राम्रै पाएको छ, यता त्यता छ भने त्यसको जरा 30 फिट गहिराइसम्म पनि पुग्छ अरे। त्यो भनेको किम्बुको रुखलाई उखाल्नु असम्भव छ है। त्यो यति बलियो हुन्छ कि त्यसलाई उखाल्नु सजिलो छैन, त्यसलाई निकाल्नु सजिलो छैन। त्यो चाहिँ किम्बुको रुख त्यति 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 चाहिँ जरा गाडेको त्यति बलियो हुन्छ भनेको। तर प्रभु येशूले आज के गर्नुभएको छ भन्दा, यदि तिम्रो विश्वास राईको दाना जति पनि छ र तिमीले यस किम्बुको रुखलाई उखेलेर समुद्रमा जा भन्यो भने तिम्रो लागि त्यस्तै हुनेछ भनेर बाइबलले तपाईँलाई र मलाई आज क्लियर गर्छ। यानि कि सानो छोटो विश्वास तपाईँको लाइफमा किन नहोस्, यदि तपाईँले विश्वास गरेर यस किम्बुको रुखलाई उखलेर त जा समुद्रमा भन्नुभयो भने तपाईँको लागि त्यस्तै हुन्छ भनेर बाइबलले भन्छ मेरो प्रियहरू। आमेन, हालेलुया। यसको मतलब के हो त भन्न खोजेको, तपाईँसँग सानो विश्वास, नमर्ने विश्वास है, फल फलाउने खालको विश्वास, थोरै विश्वास गरेर अह हुँदैन, मेरो समस्या हल भएरै छोड्छ, मेरो प्रभु येशूले मेरो समस्या हल गरेरै छोड्नुहुन्छ भन्ने खालको विश्वास मात्रै छ भने पनि आज किम्बुको रुख जस्तो बलियो, किम्बुको रुख जस्तो जरा गाडेर बसेको समस्याहरू, बिमारीहरू सब तपाईँको जीवनबाट उखडिएर समुद्रमा जानेछ अरे आज येशूको नाममा। आमेन, हालेलुया। भन्न खोजेको कुरा के भन्दा तपाईँको जीवनमा परमेश्वरले नेक्स्ट लेभलको काम चाहिँ गर्नुहुन्छ भन्ने कुरा हो क्या। आमेन। त्यो कारणले किम्बुको रुख भन्नुभयो परमेश्वरले। त्यो भनेको के हो भन्दा किम्बुको रुख जस्तो समस्या जरा गाडेर बसे तापनि यदि तपाईँले विश्वास गर्नुहुन्छ भने तपाईँको लागि असम्भव केही पनि रहने छैन भनेर परमेश्वरले भन्नुभयो यहाँनिर। त्यो कारणले म तपाईँलाई के भन्छु भन्दा जरा गाडेको विश्वास तपाईँको लाइफमा हुनुपर्छ र त्यो जरा गाडेको बिमारीलाई तपाईँले जरैदेखि उखालेर फाल्नुपर्छ। आमेन। एउटा फोन आएको थियो, मैले अनि जसपास्ने आमाले उठाउनु भयो, अनि त्यहाँनिर चाहिँ भूत प्रकट भइरहेको रहेछ है, कराइरहेको रहेछ, चिच्याइरहेको रहेछ। अनि उनीहरूको विश्वास के थियो भन्दा एकचोटि हामीले पास्टरसँग बोल्न लायौँ भने त्यो भूतले छोड्छ भनेर। त्यसपछि मैले चाहिँ कलमा लिएँ, अनि मैले कलमा लिएर हेलो भनेको त बाबा त भूत, ए त फोन यहाँ मेरो नजिक नल्याइजा, मलाई पोल्यो पोल्यो मलाई भनेर कराएर ल्याएर त्यो उहाँ त परमेश्वरको जन हो, उहाँ त परमेश्वरको जन हो, उहाँ त शक्तिशाली परमेश्वरको जन हो, उहाँ त शक्तिशाली परमेश्वरको जन हो उहाँ। ओ बो उहाँसँग नबोल, मलाई फोन नल्याइजा यहाँ मलाई पोल्यो भनेर चाहिँ चिच्याइरहेको थियो। ए बोल्छस् बढी भनेको, हो हजुर तपाईँ त परमेश्वरको जन हो, यो हो त्यो हो के के हो के भनेर चुप तर नबोल निस्कि त्यहाँबाट भनेको, हजुर म घोडा टेक्छु, मलाई माफ गरिदिनु होला। मैले केही भनेकै छैन त्यहाँ, घोडा टेक्छु मलाई माफ गरिदिनु भनेर चिच्याउनु पो थाल्यो। ल छोड छोड त्यहाँ छोडिदिए, त्यहाँ नसता छोडिदिए भनेर भनेको, अँ म छोड्छु हजुर राखेको थियो। अनि पछि येशूको नाम है तँलाई बार लाउँछौँ हामीले, येशूको रगतले बार लगाउँछौँ, निस्किजा भनेर त्यसलाई चाहिँ हामीले निकालिदियौँ। त्यो निस्कियो। आमेन। मैले भन्न खोजेको कुरा, दुष्ट आत्माले हामीलाई चिनिसकेका छन् हामी को हौँ भनेर। तपाईँ म को हो त आज? परमेश्वरको सन्तान हो। यदि हामीमा सानो खालको विश्वास हुन्छ भने पनि त्यो किम्बुको रुख जस्तो त्यो भूतलाई पनि हामीले निकालेर त्यसलाई उखाड्न सक्छौँ येशूको नाममा, त्यसको राज्यलाई नाश गर्न सक्छौँ येशूको नाममा। आमेन। त्यो कारणले मेरो प्रियहरू, तपाईँ जीवन बिताउनु तब पवित्रतामा रहेर सानो विश्वास गरेर त्यो विश्वास पनि नमर्ने खालको कि होइन, हुँदैन। अरूले जेसुकै भनोस् मेरो जीवनमा प्रब्लम सल्भ हुन्छ, अरूले जेसुकै भनोस् मेरो जीवनमा प्रब्लम सल्भ हुन्छ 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 भनेर आजदेखि तपाईँ जरा गाडेर अगाडि बढ्न थाल्नुभयो भने नेक्स्ट लेभलको काम तपाईँको जीवनमा परमेश्वरले गर्दै हुनुहुन्छ येशू मसीहको सामर्थ्य नाममा। तपाईँको जीवन बदलिनेछ आजै येशू मसीहको सामर्थ्य नाममा। तपाईँको जीवनमा यो वचनद्वारा गवाही प्रकट हुनेछ येशूको नाममा। आमेन। हालेलुया, हालेलुया। त्यो कारणले तपाईँले जरा गाड्न पर्यो। अब राईका दाना जति विश्वास पनि ल्याउनु पर्यो परमेश्वरको अगाडि। थोरै विश्वास, तर त्यो विश्वास चाहिँ कस्तो खालको हुनु पर्यो भन्दा परमेश्वरले गर्नुहुन्छ भनेर थिर अडिनु, अडिरहनु, अडिरहनु। काम बनोस् नबनोस् मलाई थाहा छैन, मेरो परमेश्वर जीवित हुनुहुन्छ, मलाई थाहा भएको कुरा त्यही हो, मेरो परमेश्वरले मलाई लाजमा पार्नुहुन्न, मलाई थाहा भएको कुरा त्यही हो भनेर जरा गाडेर त्यसमा बसिदिने क्या। त भूतसुतलाई मौका नदिनुहोस् मेरो प्रियहरू, त्यसले मौका पायो भने त अब होइन। त्यो कारणले आफू चाहिँ जरा गाड्ने क्या। यदि साँच्चै जरा गाड्नुहुन्छ भने परमेश्वर नि त लाइफ सेम राख्नुहुन्न। त्यो परमेश्वरले थोरै चाहनुहुन्छ तपाईँले दुःख पाएको, तपाईँले कष्ट पाएको। हाँ, परमेश्वरको इच्छै छैन तपाईँले दुःख तपाईँले भोगोस्, कष्ट भोगोस् भनेर। परमेश्वरको इच्छा एउटै छ कि तपाईँ आशिषित जीवन जियोस् भनेर। परमेश्वरको इच्छा एउटै छ कि तपाईँ चाहिँ नेक्स्ट लेभलको लाइफ जियोस् भनेर। परमेश्वरको इच्छा एउटै छ कि तपाईँको लेभल परिवर्तन होस् भनेर क्या। आमेन। त्यो कारणले जस्तोसुकै अवस्थामा पनि परमेश्वरमा तपाईँ अडिनुहोस्, दायाँ बायाँ नलाग्नुहोस्। परमेश्वरको वचनले के सिकाउँछ त्यो कुरा तपाईँले गर्ने हो। परमेश्वरको वचनले के सिकाउँछ त्यही अनुसार तपाईँ अगाडि बढ्ने हो क्या। आमेन। जब त्यो गर्नुहुन्छ नि परमेश्वरले तपाईँको लाइफलाई बदल्न थाल्नुहुन्छ, परमेश्वरले तपाईँको लाइफलाई चेन्ज गर्न थाल्नुहुन्छ। अचम्म रीतिले तपाईँको लाइफमा परिवर्तन आउन थाल्छ मेरो प्रियहरू। त्यो कारणले विश्वासमा जरा गाड्नुहोस्, दायाँ बायाँ कसैको कुरा नसुन्नुहोस्। बस एउटै कुरा, मेरो परमेश्वर असल हुनुहुन्छ, मेरो जीवनमा मेरो परमेश्वरले गर्नुहुन्छ, बस यो कुरा माइन्डमा छिराएर अगाडि बढ्नुहोस्। तपाईँको लाइफ परमेश्वरले एक दिन चेन्ज गर्नुहुनेछ। हालेलुया, हालेलुया। अनि पोखरामा हाम्रो हिलिङ क्रुसेड हुँदैछ, यही पुरानो एयरपोर्ट डेम साइडमा जेठ 24 गते बिहान 10 बजेबाट सुरु हुन्छ। तपाईँ आउन सक्नुहुन्छ, आइतबार पर्छ, बिहान 10 बजे जेठ 24 गते तपाईँ नबिर्सिकन आउन सक्नुहुन्छ। अनि तपाईँ यदि आउने छ भने हामीलाई कन्ट्याक्ट गर्नुहोस्, तपाईँ वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, फोन नम्बरमा डाइरेक्ट फोन गरेर पनि तपाईँ बुझ्न सक्नुहुन्छ। अनि प्रभुको राज्यको लागि तपाईँहरूमध्ये कोही यदि मुठी फुकाउन चाहनुहुन्छ, प्रभुको राज्यलाई दिन चाहनुहुन्छ भने तपाईँ मुठी फुकाउन सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थनामा याद गर्नेछौँ। आमेन। तपाईँ साँच्चै नै भन्दैछु, परमेश्वरले तपाईँको लाइफमा काम गर्नुहुन्छ है। त्यो कारणले तपाईँ त्यो जेठ 24 गते पनि तयारी अवस्थामा तपाईँसँग जति पनि आउनुहुन्छ तपाईँ लिएर आउन सक्नुहुन्छ त्यो क्रुसेडमा है त। हुन्छ, आउनुहोस् हामी प्रार्थना जान्छ। सबैजना आँखा बन्द गर्नुहोस्, म तपाईँलाई प्रार्थना गर्नेछु। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु मेरो पिता, जजना चाहिँ मलाई हेर्नुहुन्छ प्रभु, आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नु भएको छ। म प्रार्थना गर्छु हर बिमारी नाश भइजान आज्ञा गर्छु। जाओ जाओ जाओ, हर बिमारीहरू नाश भइजा, नाश भइजा। रे खा ला ब्रा गा ना ना रे ले से या नमा। Fire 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 fire. जाओ जाओ जाओ, बिमारीहरू जाओ, रोगहरू जाओ, समस्याहरू जाओ। फायर फायर फायर, आउट, निस्कि चल फट, येशू मसीहको सामर्थ्य नाममा जाओ।
हर बिमारीहरू डढिजा, हर रोगहरू डढिजा, प्रभुको सामर्थ्यले भस्म भइजा। शाखा ला ब्रादा ना ब्रान्दा नाग्रा लेस्टेनियामा हान्डो ब्रोलो सोको फ्री येशूको नाममा चङ्गाई, फ्री येशूको नाममा छुटकारा। रे हान्डा लाब्रा का शाखा लाब्रा, चङ्गाई बोल्दछु म, छुटकारा बोल्दछु म। राइट now जाऊ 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 जाऊ, गोडा दुख्ने बिमारीहरू जाऊ, पेट दुख्ने बिमारीहरू जाऊ, ढाड दुख्ने बिमारीहरू जाऊ, चल छोड, फायर फक येशू मसीहको सामर्थ्य नाममा निस्की, येशू मसीहको सामर्थ्य नाममा। रे गा ला ब्रा गाजा, सुगर जाऊ येशूको नाममा, प्रेसर जाऊ येशूको नाममा, थाइरोइड जाऊ येशूको नाममा, कोलेस्ट्रोल जाऊ येशूको नाममा, मुटुको बिमारी भाग येशूको नाममा। ओ जाऊ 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 जाऊ, ढाड दुख्ने बिमारी जाऊ, पेट दुख्ने बिमारी जाऊ, महिनावारी हुँदा रगत बग्ने भाग येशूको नाममा, किडनीको बिमारी जाऊ येशूको नाममा, पत्थरीको बिमारी जाऊ येशूको नाममा, एड्स बिमारी, एचआइभी बिमारी, ओ जाऊ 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 जाऊ, राखा रा बासाका क्यान्सर बिमारीहरू जाऊ येशूको नाममा, डिप्रेसन भाग येशूको नाममा, एङ्जाइटी भाग येशूको नाममा, काम्ने ढल्ने छारे बिमारी, मिर्गी बिमारी भाग येशूको नाममा, पागलपनको आत्मा निस्की येशूको नाममा, सपना नराम्रो देख्ने निस्की येशूको नाममा, ले ब्रा डा ना रा गान्डा ला ब्रा गान्डा ला ब्रा खस्ता नाममा, सपना नराम्रो देख्ने डढिजा। पवित्र आत्माको आगोले म भस्म हुने आज्ञा गर्छु, भस्म हुने आज्ञा गर्छु। राखा रा गान्ना साखा रा बा मामा स्याका ला ब्रा दा, आगो, पवित्र आत्माको आगो, फायर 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 आगो, फायर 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 आगो, फायर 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 फक, तेरो अधिकार छैन। ओ छातीको बिमारी जाऊ, मुटु दुख्ने बिमारी जाऊ, ओ पत्थरी जाऊ येशूको नाममा, पिनासको बिमारी जाऊ येशूको नाममा, ओ एपेन्डिक्सको बिमारी भाग येशूको नाममा, टाइफोइडको बिमारी भाग येशूको नाममा, पाइल्स बिमारी भाग येशूको नाममा, निमोनिया भाग येशूको नाममा, ओ काम्ने डल्ने छारे बिमारी सब नाश भइसकेको छ राइट now येशूको नाममा। गुप्त अङ्गमा भएको बिमारी भाग येशूको नाममा, ओ जाऊ जाऊ जाऊ, जन्डिस मलेरिया जाऊ, डेङ्गु जाऊ, फायर येशू मसीहको नाममा। लेब्रा गाजा अन्धापन जाऊ येशूको नाममा, बहिरापन जाऊ येशूको नाममा, गुङ्गोपनको आत्मा भाग येशूको नाममा, फायर येशूको नाममा। गुङ्गोपनको आत्मा सब डढिजा, सब डढिजा, आगो आगो आगो, गर्भ बन्द छ खुलिजा, बाँझपन खतम भइजा येशूको नाममा। ओ बेबी बोय बेबी गर्लले ब्लेस भइजाउन्, गर्भलाई सुरक्षित गर्छु, नर्मल डेलिभरी हुन सकोस् मेरो पिता। म प्रार्थना गर्छु राइट now, शैतानको खेल सब नाश भएर जाओस्, आगो फायर राका साका रामान्डा लाब्रा गान्डी लेलेस्तै यानामा गोजो। ओ बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा होस्, बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा होस्, अशान्ति खतम होस्, शान्ति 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 मिलोस् मेरो परमेश्वर, शान्ति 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 मिलोस् मेरो परमेश्वर। ओ देश विदेश जाने बाटो खोलियोस्, अब्रोडको बाटोहरू खोलियोस्, America, Australia, Canada, UK, England, Europe country, Gulf कन्ट्रीको द्वारहरू खुली जा येशूको नाममा। द्वारहरू खुलिसकेको छ आजै, ओ द्वारहरू खुलिसकेको छ आजै, म विश्वास गर्छु प्रभु। ओ युरोप कन्ट्रीको द्वारहरू खोलिसक्नु भएको छ मेरो पिता। पिआर ग्रिन कार्ड बनेको छैन, बन्नुहोस् अझ। गभर्मेन्ट जबले ब्लेस भइजाउन् येशूको नाममा, जबहरूले ब्लेस भइजाउन्, प्रमोसन होस् हरेकलाई प्रभु, ब्लेस येशूको नाममा। टच होली स्पिरिट, तपाईँको आत्माले म भर्दछु, तपाईँको आत्माले मेरो परमेश्वर हरेकको जीवनलाई तपाईँले भर्नुभएको छ, फल्दै फुल्दै वृद्धि हुँदै जाने बनाउनु भएको छ मेरो प्रभु। बिजनेसहरू चलेको छैन, चल्ने योग्य बनाउनु भयो, चलोस् बिजनेसहरू येशूको नाममा। फँसेको पैसा आओस् चारैतिरबाट, उत्तर दक्षिण पूर्व पश्चिम चारैतिरबाट फँसेको पैसा आओस्, ओ आओस् आओस्, ऋणहरू क्लियर होस्, क्लियर क्लियर। रेका डारा बा गान्डा, छातीको बिमारी सब नाश भइजा, ओ मुटु दुख्ने बिमारी नाश भइजा येशूको नाममा। हर बिमारीहरूलाई म श्रापित गर्छु, प्यारालाइसिस बिमारीहरू जाओ, व्हिल चेयरमा छन् उठेर हिँड्नुन्, बेडमा छन् उठेर हिँड्नुन्, भाँचेको हड्डी जोडियोस् येशूको नाममा, ब्लक भएका नसाहरू खुलिजा येशूको नाममा, अन्धापन जाओ, बहिरापन जाओ, गुङ्गोपनको आत्मा भाग, लङ्गडोपनको आत्मा निस्कि येशू मसीहको नाममा। प्रभु हरेकको जीवनमा तपाईँको छुवाई रे ब्रा गा रा बा गा जा रा दा ना मा हान्डे, कपाल झर्ने समस्या जाओ येशू मसीहको नाममा, टाउको दुख्ने बिमारी भाग येशूको नाममा, माइग्रेन फायर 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 येशूको नाममा। आजै चङ्गाई छुटकारा भएको म घोषणा गर्छु। ओ झुटो केस छ खतम भइजा झुटो केसहरू येशूको नाममा। गाँजा चुरो रक्सी तम्बाकु सिगरेट खाने सबै जाओ, नराम्रा आत्माहरू जाओ येशूको नाममा। राइट now परिवारमा शान्ति, अनुग्रह, तपाईँको विशेष निगाह, तपाईँको विशेष आशिष मेरो प्रभु म रिलिज गर्छु हरेकमाथि येशूको नाममा। धन्यवाद धन्यवाद। प्रत्येकको जीवनलाई छुनुभयो, चङ्गाई दिनुभयो, छुटकारा दिनुभयो, बन्धन तोड्नुभयो हरेकको जीवनमा मेरो प्रभु तपाईँको शक्तिशाली काम गर्नुभयो। म तपाईँलाई धन्यवाद दिन्छु, धन्यवाद धन्यवाद। माग्दछु बिन्ती प्रार्थना येशू प्रभुको नाममा, आमेन आमेन आमेन। सबजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा जुन नम्बर दिनुभएको छ हाम्रो वाट्सएप नम्बर हो। अनि तपाईँहरूको केही प्रार्थना विषय छ भने तपाईँले चाहिँ भन्न सक्नुहुन्छ। तपाईँको केही प्रार्थना विषय छ भने तपाईँले हामीलाई वाट्सएपमा सेयर गर्न सक्नुहुन्छ। अनि पोखरामा हाम्रो मण्डली कहाँ छ के छ थाहा छैन भने तपाईँ फोन गरेर आउन सक्नुहुन्छ है। अनि मैले भनिहालेँ क्रुसेड नजिक छ चङ्गाई सभा, त्यो चङ्गाई सभामा तपाईँ जोडिन पनि सक्नुहुन्छ है त। ल